नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। त्यसो त ग्रहको आकाशीय अवस्थाको बारेमा मैले तपाईँहरूको बिचमा एउटा विशेष जानकारी प्रस्तुत गर्दैछु र आजको यो बसाइमा चाहिँ तपाईँहरूको बिचमा मैले यस्तो महत्त्वपूर्ण विषयमा जानकारी प्रस्तुत गर्दैछु जुन चाहिँ यदि कोही तपाईँहरूमध्ये कोही कसैले विदेश यात्राको तयारी गर्दै हुनुहुन्छ यदि भने है, र तपाईँले के के कुरामा चाहिँ विशेष ख्याल गर्ने त, यो जुन तपाईँको भाद्रको महिना जब चाहिँ तपाईँको भाद्रको सुरुवातदेखि नै तपाईँले चाहिँ विदेश यात्राका लागि तयारी गर्दै हुनुहुन्छ यदि भने तपाईँको विदेशी यात्रामा चाहिँ विभिन्न प्रकृतिको समस्या देखिनेछ र त्यसमा पनि अझ भाद्रको 14 गते पछाडि चाहिँ तपाईँले विशेष समस्याको चाहिँ नि महसुस गर्नुहुनेछ। तपाईँले विदेश यात्राका लागि या त तपाईँ वैदेशिक रोजगारीमा जाने सिलसिलामा होस् या त तपाईँ अध्ययनका लागि विदेश जाने विषयमा सोच्दै हुनुहुन्छ अथवा प्रक्रिया गर्दै हुनुहुन्छ यदि भने त्यसमा चाहिँ विभिन्न प्रकृतिको समस्या आउनेवाला छ। त्यो चिज, त्यो समस्या नआओस् भन्नका लागि चाहिँ तपाईँले के के कुरामा ख्याल गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ मैले आजको बसाइमा यो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त दर्शकवृन्द, पहिला हामीले चाहिँ ग्रहको अवस्थालाई पनि हेरौँ। त्यसो त तपाईँको अहिले जुन भाद्रको महिना जुन रहन्छ, यो भाद्रको महिनामा चाहिँ सिंह राशिमा महिनाभरि नै सूर्य र केतुको चाहिँ युति बनिरहन्छ है। र सोही बिचमा भाद्रको 14 गते चाहिँ तपाईँको बुध चाहिँ सिंह राशिमा प्रवेश गर्दैछन् है, जहाँ चाहिँ सूर्य र केतुको युति चाहिँ तपाईँले पहिलेदेखि नै सिंह राशिमा देख्न सक्नुहुन्छ र सूर्य र चाहिँ तपाईँ केतुको युति भएको स्थानमा चाहिँ बुध ग्रह मिल्नका लागि आउँदैछन् है। अब यहाँनिर चाहिँ तपाईँको फेरि 15 गते 14 गते चाहिँ सिंह राशिमा प्रवेश गर्दैछन् भने 15 गते चाहिँ फेरि बुध ग्रह अस्त हुँदैछन् र फेरि असोजको 14 गते बल्ल चाहिँ पश्चिममा उदय हुनेछन्। यो बीचको समय अवधि विशेष गरी विदेश यात्रा गर्न चाहने तपाईँ हामी जो कोहीका लागि चाहिँ त्यति उपयुक्त समय चाहिँ बन्दैन है। र विशेष गरी यो बीचमा चाहिँ कस्तो कस्तो प्रकृतिको समस्याहरू आउन सक्छन् र तपाईँ हामीले चाहिँ के के कुरामा चाहिँ ध्यान दियौँ यदि भने सो आउन सक्ने सम्भावित समस्याबाट चाहिँ तपाईँ हामी जोगिन सक्छौँ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। अब यो बीचको समय अवधिमा चाहिँ यदि तपाईँले विदेश यात्राको तयारी गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ कमाउनका लागि विदेश जानुभएको थियो, यही बीचको समयमा चाहिँ तपाईँ चाहिँ घरमा आउनु भएको थियो र अब तपाईँ चाहिँ विदेशमा चाहिँ प्रवेश गर्ने बेला हुँदैछ यदि भने यो समय अवधिमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ। यो समय अवधिमा चाहिँ तपाईँको अत्यन्तै महत्त्वपूर्ण कागजात आदि कहीँ कतै हराएका कारण, छुटेका कारण तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। त्यही कारणले गर्दा तपाईँको अत्यन्तै महत्त्वपूर्ण कागजातहरू जे छन् नि, तपाईँको चाहिँ रिइन्ट्रीका लागि जरुरी पर्ने कागजातहरू जे जति चाहिँ जरुरत पर्छन् ती जरुरत कागजातहरूलाई तपाईँले अत्यन्तै सुरक्षित स्थानमा सुरक्षापूर्वक चाहिँ राख्न जरुरी छ है। अब यो बिचको समय अवधि यो चाहिँ भाद्रको 14 गतेदेखि असोजको 14 गतेको बिचको समय अवधिमा चाहिँ तपाईँ यदि कोही तपाईँहरूमध्ये कोही चाहिँ यदि सेयर मार्केटसँग सम्बन्धित क्षेत्रमा काम गर्नुहुन्छ, यदि चाहिँ तपाईँहरूले चाहिँ सोही क्षेत्रमा चाहिँ नि लगानी गर्नुहुन्छ यदि भने पनि तपाईँहरूले यहाँनिर यो समय अवधिमा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। कोही कुनै सरकारी निर्णय एवं उच्च पदस्थ व्यक्तिको कारणले चाहिँ सेयर मार्केटमा चाहिँ प्रशस्त उतार चढाव आदिका घटनाक्रमहरू देख्न सकिन्छ। र यो समय अवधिमा फेरि तपाईँले चाहिँ सेयर मार्केटमा चाहिँ कारोबार गर्नुहुन्छ अथवा सेयर मार्केटसँग सम्बन्धित भएर काम गर्दै आउनु भएको छ यदि भने पनि तपाईँले यो बिचको समय अवधिमा कोही कुनै व्यक्ति अथवा कोही कुनै चाहिँ सेयर कारोबार गर्ने व्यक्ति, संस्था आदिले चाहिँ कोही कुनै बदमासी, कागजी हिसाबले कोही कुनै बदमासी गरेको र सो बदमासीका कारणले चाहिँ सरकारी कारवाहीमा परेको पनि सुन्नमा चाहिँ आउन सक्छ। त्यो कारणले गर्दाखेरि आफूले गर्ने कारोबार कस्तो चाहिँ व्यक्तिबाट गर्दै हुनुहुन्छ, कस्तो संस्थाबाट गर्दै हुनुहुन्छ, व्यक्तिभन्दा पनि कस्तो संस्थासँग कारोबार गर्दै हुनुहुन्छ सो बारेमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। कस्तो व्यक्तिसँग कारोबार गर्दै हुनुहुन्छ त्यो कुरालाई पनि विचार गरेर चाहिँ तपाईँले कारोबार एवं लगानी चाहिँ गर्नुभयो यदि भने तपाईँ आफू झमेलामा पर्नबाट चाहिँ जोगिन सक्नुहुन्छ। अब यो समय अवधिमा यदि कोही कसैले चाहिँ विदेश यात्राका लागि सोचिरहनु भएको छ, मान्नुहोस् अब तपाईँ कमाउनका लागि जान सोच्दै हुनुहुन्छ अथवा चाहिँ कामदारको रूपमा जान चाहनु भएको छ अथवा तपाईँ चाहिँ विद्यार्थीको रूपमा जान चाहनु भएको छ यदि भने पनि यो समय अवधि चाहिँ एउटा यस्तो किसिमको समस्या देखा पर्छ। जस्तो तपाईँ विदेश जान्छु भनेर प्रक्रिया गर्नुभन्दा अगाडि तपाईँ जाने अथवा जान्छु भनेको स्थानमा एक किसिमको नियम कानुन हैन, जहाँ चाहिँ तपाईँको चाहिँ निश्चित डकुमेन्टहरू मात्रै भएदेखि तपाईँको चाहिँ तपाईँले अप्लाई गर्न पाउने अथवा भिसा लाग्ने सम्भावना अधिक हुनु र जब तपाईँले बुझिसकेर चाहिँ जब तपाईँ प्रक्रियामा अगाडि बढ्नुहुन्छ नि, तपाईँ प्रक्रियामा बढ्दा बढ्दै तपाईँले ट्राई गरेको देशमा तपाईँले चाहिँ अध्ययन गर्न जान चाहेको कलेज अथवा चाहिँ तपाईँले चाहिँ अध्ययन गर्न जान चाहेको देशमा त्यहाँ चाहिँ तत्कालिक अवस्थामा भएको परिवर्तित नियम कानुनका कारणले गर्दा चाहिँ तपाईँ चाहिँ झमेलामा पर्न सक्नुहुन्छ। र तपाईँले यस्तो समय अवधिमा चाहिँ आफूले बनाउने डकुमेन्ट एकदमै ख्याल गरेर बनाउनुपर्छ। र यही समय अवधिमा चाहिँ विशेष गरी चाहिँ नेपालबाट पूर्वमा पर्ने देशहरूमा चाहिँ जुन सरकारी नीति नियममा चाहिँ हुने परिवर्तनले है पूर्वी मुलुकमा रोजगारी एवं अध्ययनका लागि जानेहरू जति पनि हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ केही समस्या पर्न सक्छ है। यो समय अवधिमा चाहिँ अत्यन्तै ख्याल गर्नुपर्छ। विशेष त तपाईँको भाद्रको 14 देखि असोजको 14 को बिचको समय अवधि यदि तपाईँ नेपालबाट पूर्वी मुलुकमा कामका सिलसिलामा जानुभएको छ अथवा अध्ययनका सिलसिलामा जानुभएको छ यदि भने सो स्थानमा हुने सरकारी नीति नियममा हुने परिवर्तन तपाईँका लागि पीडाकारक बन्न सक्छ। यो कुरा तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यदि यो समय अवधिमा तपाईँ संसारको जुनसुकै स्थानमा पनि इलिगल कामदारको रूपमा रहनु भएको छ यदि भने चाहिँ इलिगल कामदारहरूका लागि चाहिँ यो अवस्था चाहिँ राम्रो मान्न सकिँदैन। त्यो चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। इलिगल कामदारहरूलाई चाहिँ धरपकड गर्न सक्छ है। तपाईँ जुन देशमा इलिगल हुनुहुन्छ सोही देशको चाहिँ सरकारले धरपकड गर्न सक्छ र पक्राउ पर्न सकिन्छ। त्यो कारणले गर्दा यो समय अवधिमा चाहिँ अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। अब यही समय अवधिमा चाहिँ तपाईँहरू यदि कोही कसैले चाहिँ विदेशका लागि डकुमेन्ट बनाउँदै हुनुहुन्छ यदि भने चाहिँ अब के गर्ने त? विशेष गरी विद्यार्थीवर्ग जो चाहिँ पढ्न जानका लागि चाहिँ विदेश यात्राको तयारी गर्दै हुनुहुन्छ अथवा डकुमेन्ट आदि बनाउँदै हुनुहुन्छ यदि भने यो समय अवधिमा तपाईँले बनाउने डकुमेन्टको तपाईँले अक्षर अक्षर हेरेर मात्रै चाहिँ तपाईँले त्यो डकुमेन्टलाई चाहिँ नि बनाएर चाहिँ आफ्नो हातमा लिनुहोला। नत्र तपाईँले यो समय अवधिमा डकुमेन्ट बनाउनका लागि चाहिँ तपाईँले धेरै पापड पेल्नुपर्छ। डकुमेन्ट बनाउने सिलसिलामा तपाईँले धेरै दुःख पाउनुपर्छ। तपाईँले बनाएको डकुमेन्ट बार बार बिग्रेको कारणले तपाईँ परेसान हुनुपर्छ। त्यो कारणले गर्दा यो समय अवधि यदि तपाईँ विदेश यात्रा गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ पढ्नका लागि विदेश यात्रा गर्दै हुनुहुन्छ, काम धन्दाका लागि विदेश यात्रा गर्दै हुनुहुन्छ यदि भने पनि तपाईँले यो समय अवधिमा आफ्नो डकुमेन्टहरू बनाउँदा, तपाईँले पेस गर्नुपर्ने डकुमेन्टहरू बनाउँदाखेरि अत्यन्तै चाहिँ सावधानीपूर्वक चाहिँ डकुमेन्टहरू बनाएर पेस गर्नुहोला। यो बिचको समय अवधि विशेष गरी कामका लागि बाहिर जाने व्यक्तिहरू जो चाहिँ ठुल्ठुलो लगानी गरेर जानुहुन्छ नि, हो त्यो ठुल्ठुलो लगानी चाहिँ यो महिना दिन बिचको समय अवधिमा विशेष गरी 14 पछाडि, भाद्रको 14 पछाडि असोजको 14 को बिचमा चाहिँ तपाईँले ठुलो प्रकृतिको लगानी गरेर चाहिँ नजानुस्। मेरो सल्लाह, यो समय अवधिमा तपाईँको डकुमेन्टमा भएको त्रुटि अथवा चाहिँ तपाईँले आर्थिक लेनदेन गर्ने बेलामा तपाईँले गर्नुभएको कमजोरी जो हुन्छ नि, त्यो कमजोरी नै तपाईँको चाहिँ ठुलो अमाउन्ट फस्ने सम्भावना बन्न सक्छ। जुन फसेको पैसाका लागि नै फेरि तपाईँले चाहिँ सरकारी झमेला बोक्नुपर्ने हुनसक्छ। तपाईँको फसेको पैसा उठाउनका लागि नै तपाईँले फेरि मुद्दा मामिला आदिको लफडा झेल्नुपर्ने हुनसक्छ। त्यही कारणले गर्दा यो समय अवधिमा विशेष ख्याल गर्नुपर्छ। अब यही बिचमा चाहिँ भाद्रको 29 गते भाद्रमा चाहिँ फेरि शुक्र पनि चाहिँ सिंह राशिमा प्रवेश गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ पूर्वी मुलुकमा बस्नेहरूलाई पनि मैले भने हैन, यसको अलावा तपाईँको विशेष गरी चाहिँ अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूमा रहने बस्नेहरूका लागि पनि केही अप्ठ्याराहरू चाहिँ देखिन सक्छन्। विशेष गरी सरकारी नीति नियममा भएको परिवर्तनले चाहिँ छोटो समयमा भएको परिवर्तन आदिले चाहिँ उहाँहरूलाई पनि अप्ठ्यारोमा पार्न सक्छ।
त्यही कारणले चाहिँ यो समय अवधिमा विशेष ख्याल गर्नुपर्छ र अधिक चिसो स्थानमा रहने बस्ने व्यक्तिहरूले यो समय अवधि आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गर्नुपर्छ। यो समय अवधिमा चाहिँ पूर्वी मुलुकमा रहने बस्ने काम गर्ने कामदारका रूपमा काम गर्ने दाजुभाइ दिदीबहिनी तथा विद्यार्थीवर्ग जो चाहिँ तपाईँको अध्ययनका लागि जानुभएको छ उहाँहरूले पनि यो समय अवधिमा आफ्नो स्वास्थ्यका मामलामा एकदमै विचार गर्नुपर्छ। विशेष गरी छातीसँग सम्बन्धित कुनै पनि प्रकृतिको पीडा आदि भयो यदि भने, कुनै पनि छातीको कुनै पनि पाटोमा कहीँ कतै पीडा आदि भयो यदि भने तुरुन्तै हस्पिटल गएर चेकअप गर्नुपर्ने हुन्छ। त्यो कुरो चाहिँ एकदमै ख्याल गर्नुहोला। अनि त्यसै गरी तपाईँको चाहिँ यदि तपाईँ चाहिँ लेडिज हुनुहुन्छ र यो समय अवधिमा चाहिँ तपाईँको लेडिज अर्गानसँग सम्बन्धित कोही कुनै समस्या देखियो यदि भने तपाईँले तुरुन्तै मेडिकल ट्रिटमेन्ट गर्नतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसो त तपाईँले यदि तपाईँ विदेश यात्रा गर्न चाहनु भएको छ विद्यार्थीका रूपमा अथवा पढाइका लागि अथवा कामका लागि भने पनि विशेष गरी तपाईँले के के कुरामा चाहिँ विचार गर्ने त, प्रत्येक राशिका व्यक्तिहरूले के के कुरामा कस्तो डकुमेन्ट बनाउँदाखेरि ख्याल गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले यो जानकारी प्रस्तुत गर्दैछु। र विशेष त यो काम गर्न जानेहरूका लागि भन्दा पनि विशेष गरी अध्ययनका लागि जाने चाहिँ व्यक्तिहरूका लागि चाहिँ यो चिज अत्यन्तै चाहिँ लाभप्रद हुनसक्छ। जस्तो यदि तपाईँ चाहिँ मेष लग्न तथा मेष राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँले चाहिँ डकुमेन्ट बनाउँदाखेरि आफ्नो डकुमेन्ट जुन पढाइसँग सम्बन्धित डकुमेन्टहरू पेस गर्नुहुन्छ, बनाउनुहुन्छ नि, त्यो डकुमेन्ट पेस गर्नका लागि तपाईँले चाहिँ कलेजबाट अथवा चाहिँ विभिन्न संस्था, सङ्घ संस्था अथवा चाहिँ तपाईँको आधिकारिक निकायहरूबाट विभिन्न डकुमेन्टहरू जरुरी पर्ला अध्ययन गरेर जानेहरूका लागि। त्यो अध्ययन गरेर जाने डकुमेन्ट जुन छ नि त्यो चाहिँ तपाईँले पेस गर्ने डकुमेन्ट बनाउँदाखेरि चाहिँ अक्षर अक्षर पढेर विशेष गरी तपाईँको पढाइसँग सम्बन्धित डकुमेन्ट तपाईँले अक्षर अक्षर पढेर चाहिँ लिनुहोला। अनि अर्को कुरा, तपाईँले यो डकुमेन्टमा आफ्नो पिताको नाम अर्थात् आफ्नो बाबाको नाम थरलाई राम्रोसँग हेर्नुहोला। तपाईँले बनाउने डकुमेन्टमा कोही कुनै यस्तो त्रुटि भेटिन्छ जुन त्रुटि तपाईँको बाबासँग सम्बन्धित हुन सक्छ र सोही त्रुटि नै तपाईँको वैदेशिक अध्ययनका लागि रुकावटको कारण हुनसक्छ, भिसा नलाग्ने कारण बन्न सक्छ। त्यो कारणले गर्दा यो समय अवधिमा डकुमेन्ट कुनै बनाउनु छ यदि भने अत्यन्तै ध्यान दिएर बनाउनु होला है। र अब यो समय अवधिमा काम गर्नका लागि जाने व्यक्ति हुनुहुन्छ अथवा तपाईँ चाहिँ घरमा आएर तपाईँ चाहिँ रिटर्न आफ्नो कार्यस्थानमा फर्किँदै हुनुहुन्छ यदि भने तपाईँलाई जो जुन प्रवेशका लागि तपाईँ जुन देशमा प्रवेश गर्नुहुन्छ त्यो देश प्रवेशका लागि चाहिँ सरकारले दिएको इजाजत अनि तपाईँको कम्पनीमा चाहिँ भएका चाहिँ पर्मिटहरू जुन हुन्छन् यी पर्मिटहरू कहीँ कतै कोही कुनै यात्राका क्रममा गुम्न सक्ने भएको कारणले, हराउन सक्ने भएको कारणले गर्दा तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्टलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ वृषभ राशि तथा वृषभ लग्नको व्यक्ति हुनुहुन्छ र तपाईँ चाहिँ अध्ययनका लागि विदेश यात्रा गर्दै हुनुहुन्छ यदि भने चाहिँ तपाईँले चाहिँ यो समय अवधिमा बनाउने कागजातहरू जो हुन्छ नि, विशेष गरी घर जग्गासँग सम्बन्धित कागजात जो बनाउनुहुन्छ त्यो कागजातमा चाहिँ तपाईँले विशेष ख्याल गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। र तपाईँको चाहिँ फेरि अध्ययनका लागि बनाएको कागजातमा पनि चाहिँ तपाईँले चाहिँ ख्याल चाहिँ पुर्याउनुपर्छ। तर विशेष गरी घर जग्गा राखेर अथवा घर जग्गाको चाहिँ कोही कुनै प्रक्रिया गरेर चाहिँ तपाईँ विदेश अध्ययन गरेर जाँदै हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँले घर जग्गा रिलेटेड कागजातमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। अझ विशेष गरी यो समय अवधिमा चाहिँ बाआमाको नाम, घर जग्गासँग सम्बन्धित काम कारोबार गर्दै गर्दा बाआमाको नाम थरलाई अत्यन्तै राम्रोसँग हेरेर मात्रै तपाईँले चाहिँ कागजातहरू बनाउनु होला। र यही समय अवधिमा चाहिँ यदि तपाईँ वृषभ लग्न तथा वृषभ राशिको व्यक्ति हुनुहुन्छ र तपाईँले चाहिँ यदि आफ्नो घर जग्गा आदि चाहिँ पास गरेर कसैलाई दिँदै हुनुहुन्छ अथवा कारोबार गर्दै हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँले गर्ने कारोबारमा त्रुटि आउनेछ, जुन त्रुटिका कारण चाहिँ तपाईँ समस्यामा पर्नुहुन्छ। त्यही कारणले गर्दा कारोबार गर्नुभन्दा अगाडि राम्रोसँग मिहिन तरिकाले चाहिँ तपाईँले त्यसको चेक जाँच गरेर चाहिँ मात्रै चाहिँ तपाईँ चाहिँ आफ्नो काम कारबाही अगाडि बढाउनु भयो भने तपाईँलाई चाहिँ सजिलो हुनेछ। यदि तपाईँ चाहिँ विदेश काम गर्न जाने व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ यो समय अवधि चाहिँ तपाईँको घरबाटै तपाईँको महत्त्वपूर्ण कागजात आदि हराउन सक्छ। त्यो कारणले गर्दा आफ्नो घरमा चाहिँ कागजातहरूलाई चाहिँ विशेष सुरक्षाका साथ चाहिँ राख्नुहोला। त्यसै गरी चाहिँ यदि तपाईँ चाहिँ यदि मिथुन राशि तथा मिथुन लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि चाहिँ तपाईँलाई तपाईँको भिसामा चाहिँ समस्या देखिन सक्छ। यो कुरा एकदमै ख्याल गर्नुपर्छ। त्यो चाहिँ तपाईँको के कारणले देखिन सक्छ त भन्दा कोही कुनै कोही कुनै तपाईँको साथमा तपाईँलाई चाहिँ जस्तो तपाईँ काम गर्न जाने कामदार हुनुहुन्छ, कामदार भिसामा जाँदै हुनुहुन्छ यदि भने तपाईँलाई कोही कसैले मेरो चाहिँ फलानालाई यो सामान पठाइदिए भनेर चाहिँ तपाईँलाई यो सामान लगिदिनुहोस् भनेर भन्यो यदि भने सकभर यो समय अवधि तपाईँले अर्काको सामान नबोक्नुहोस्। यो समय अवधि तपाईँले बोकेको सामान चाहिँ हुनसक्छ कोही कुनै देशमा चाहिँ इलिगल भएको कारणले, इलिगल अथवा चाहिँ नि उनीहरूले नचिनेर यो चाहिँ इलिगल सामान हो भन्ने जस्तो हिसाबले चाहिँ व्यवहार गरेको कारणले गर्दा तपाईँ चाहिँ समस्यामा पर्न सक्नुहुन्छ। त्यो कुरा एकदमै ख्याल गर्नुपर्छ। अनि त्यसै गरी चाहिँ मिथुन लग्न तथा मिथुन राशिको व्यक्ति हुनुहुन्छ र तपाईँले चाहिँ विदेश यात्राका लागि चाहिँ तपाईँले डकुमेन्ट आदि चाहिँ पेस गरिरहनु भएको छ अथवा बनाइरहनु भएको छ यदि भने यसमा चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ यो डकुमेन्टलाई चाहिँ अत्यन्तै राम्रोसँग अक्षर अक्षर पढेर चाहिँ लिनुपर्ने हुन्छ। अझ विशेष गरी सिग्नेचर गर्नुपर्ने स्थानमा अथवा सिग्नेचर गरिएका कागजातहरूमा सिग्नेचरमा परेको चाहिँ फरकका कारणले गर्दाखेरि तपाईँ झमेलामा पर्न सक्नुहुन्छ। त्यो कारणले चाहिँ विशेष ख्याल गरेर डकुमेन्ट बनाउनु भयो यदि भने तपाईँको वैदेशिक यात्रालाई सहज गर्न गराउन चाहिँ सहयोग गर्नेछ। त्यसै गरी यदि तपाईँ चाहिँ कर्कट लग्न तथा कर्कट राशिको व्यक्ति हुनुहुन्छ र तपाईँ चाहिँ अध्ययनका लागि विदेश यात्राको तयारी गर्दै हुनुहुन्छ यदि भने यो समय अवधिमा तपाईँले चाहिँ जुन ब्याङ्किङ ट्रान्जेक्सन आदि जो बनाउनुहुन्छ नि, सो ब्याङ्किङ ट्रान्जेक्सनमा चाहिँ तपाईँको चाहिँ त्रुटि भेटिनेछ। त्यो कारणले गर्दा तपाईँले चाहिँ ब्याङ्कको ट्रान्जेक्सनहरू लिने बेलामा अथवा बनाउने बेलामा चाहिँ अत्यन्तै अक्षर अक्षर पढेर होइन तपाईँले चाहिँ ब्याङ्कको चाहिँ ट्रान्जेक्सन चाहिँ निकाल्नुपर्ने चिजहरूलाई चाहिँ ध्यानमा राखेर निकाल्नु भयो यदि भने तपाईँलाई चाहिँ विदेश यात्राका लागि सहज हुनेछ। त्यसै गरी चाहिँ तपाईँको हुन्छ नि एउटा पारिवारिक सम्पत्ति प्रपर्टी देखाएर चाहिँ तपाईँ चाहिँ यदि अध्ययनका लागि जाँदै हुनुहुन्छ यदि भने यो समय अवधिमा तपाईँले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ है। किन त त्यसमा चाहिँ भएको त्रुटिका कारण तपाईँले जुन सम्पत्ति देखाउँदै हुनुहुन्छ नि त्यसको कागजातमा भएको त्रुटिका कारणले चाहिँ तपाईँको चाहिँ कागजात नबनेर चाहिँ तपाईँले चाहिँ समस्यामा पर्न सक्नुहुन्छ। त्यो चाहिँ ख्याल गर्नुपर्छ। यदि तपाईँ चाहिँ विदेशमा काम गर्न जाने चाहिँ भिसामा हुनुहुन्छ, कामदार भिसामा चाहिँ प्रयास गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँ चाहिँ जुन चाहिँ देशबाट आएर चाहिँ बिदा सकेर जाँदै हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँले खानपानमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हुनसक्छ तपाईँ चाहिँ विदेश यात्रामा जाने क्रममा तपाईँ जाने देशमा कोही कुनै यस्तो अचानकै परिवर्तित नियम कानुनका कारणले गर्दा कोही कुनै यस्तो चिजको परीक्षण हुनसक्छ जुन तपाईँले खाएको चिज तपाईँको पिसाब आदिमा देखिएका कारणले होइन तपाईँमाथि तपाईँ चाहिँ एउटा शङ्काको दायरामा पर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ स्वदेश प्रवेशमा चाहिँ तपाईँलाई समस्या सिर्जना गर्न सक्छ। त्यो कारणले गर्दाखेरि कामदार भिसामा जाने आउनेहरूले चाहिँ अलिकति यहाँनिर चाहिँ विचार पुर्याउनु पर्ने देखिन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ सिंह लग्न तथा सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ यदि तपाईँ अध्ययनका लागि विदेशी यात्रा गर्दै हुनुहुन्छ अथवा गर्नका लागि डकुमेन्ट बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ आय आम्दानी रिलेटेड तथा जुन प्यारेन्टल धन जुन हुन्छ नि त्योसँग सम्बन्धित कागजातहरू बनाउने बेलामा चाहिँ त्रुटि देखिनेछ, जुन त्रुटिका कारणले गर्दा तपाईँलाई चाहिँ प्रक्रिया गर्नका लागि चाहिँ समस्या सिर्जना गर्न सक्छ। त्यो कारणले गर्दा आय आम्दानी चाहिँ देखाउने कागजातहरू बनाउँदा र चाहिँ तपाईँको पैतृक धन सम्पत्ति आदिको चाहिँ कागजातहरू बनाउँदै गर्दाखेरि तपाईँले अक्षर अक्षर पढेर चाहिँ बनाउनु पर्ने हुन्छ। र यो समय अवधिमा चाहिँ अलिकता तपाईँको चाहिँ धेरै हिँडडुलका कारणले गर्दाखेरि यो समय अवधिमा स्वास्थ्यमा पनि समस्या देखिन सक्छ। त्यही कारणले गर्दा आफ्नो स्वास्थ्यलाई जोगाएर चाहिँ काम गर्नुहोला। यदि विदेशमा रहने बस्ने, अझ विशेष गरी चाहिँ विदेशमा चाहिँ काम गर्नेहरू, विशेष गरी अध्ययन भिसामा नभइकन कामदार भिसामा हुनेहरूका लागि चाहिँ यो समय अवधि चाहिँ अलिकता बोझसँग चाहिँ ल्याङल्याङ पर्न सक्छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। यदि नयाँ चाहिँ अप्लाई गर्दै हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ नयाँ अप्लाई गर्ने व्यक्तिहरूले चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। कोही कुनै आर्थिक लेनदेन गर्दै गर्दा अत्यन्तै भरपक्का तरिकाले चाहिँ आर्थिक लेनदेन गर्नुभयो यदि भने तपाईँको चाहिँ पैसा फस्नबाट चाहिँ तपाईँ जोगिन सक्नुहुन्छ। यदि चाहिँ तपाईँ कन्या लग्न तथा कन्या राशिको व्यक्ति हुनुहुन्छ यदि भने र चाहिँ तपाईँ चाहिँ विदेश अध्ययनका लागि चाहिँ ट्राई गर्दै हुनुहुन्छ यदि भने यो समय अवधिमा तपाईँको आफ्नो परिचय खुल्ने कागजातमा हुने त्रुटि, जस्तो नागरिकतामा अथवा चाहिँ राष्ट्रिय परिचय पत्रमा अथवा चाहिँ तपाईँको मार्कसिट सर्टिफिकेट आदिमा, अझ विशेष गरी मार्कसिट सर्टिफिकेट भन्दा पनि तपाईँको परिचय खुल्ने कागजात आदिमा चाहिँ देखिएको समस्या का कारणले गर्दाखेरि चाहिँ तपाईँको वैदेशिक यात्रामा चाहिँ समस्या सिर्जना हुन सक्ने भएकाले तपाईँले आफ्नो चाहिँ कागजातहरू जुन छ तपाईँको आफ्नो परिचय खुल्ने प्रकृतिका कागजातहरूलाई चाहिँ अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी चाहिँ तपाईँ यदि कामदार भिसामा हुनुहुन्छ अथवा ट्राई गर्दै हुनुहुन्छ यदि भने चाहिँ तपाईँले आफ्नो जुन पासपोर्टहरू, जो नयाँ पासपोर्टहरू बनाउनुहुन्छ त्यो पासपोर्टमा चाहिँ आफ्नो नाम, आफ्नो पिताका नाम, थर आदिलाई चाहिँ तपाईँले आफ्नो डिटेल जुन छ नि त्यो डिटेललाई चाहिँ अक्षर अक्षरै हेरेर चेक गर्नुहोला, अन्यथा त्यही चिजले नै तपाईँको वैदेशिक यात्रामा समस्या सिर्जना गर्न सक्छ भोलिको दिनमा।
है। त्यसै गरी यदि तपाईँ तुला राशि तथा तुला लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँले एकदमै ख्याल गर्ने कुरा भनेको तपाईँले चाहिँ यदि तपाईँ अध्ययन भिसामा जाँदै हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँको परिवारको चाहिँ जुन देखाउनु पर्ने आय आम्दानीको स्रोत देखाउनु पर्ने कागजातहरूमा भएको त्रुटिका कारण तपाईँलाई चाहिँ भिसामा चाहिँ समस्या देखिन सक्छ। त्यो कारणले गर्दा यो समय अवधिमा तपाईँले चाहिँ आय आम्दानीसँग सम्बन्धित देखाउने कागजातहरू जुन हुन्छ त्यो कागजातलाई चाहिँ तपाईँले अक्षर अक्षर पढेर चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ तपाईँको यो समय अवधिमा तपाईँको बाबासँग सम्बन्धित कोही कुनै कागजात तपाईँले पेस गर्नुभएको छ यदि भने त्यसमा देखिएको त्रुटि हुनसक्छ। बाबाको नाम त सही, तर हजुरबाको नाम गलत भएको कारणले अथवा यस्ता कोही कुनै कारणले चाहिँ तपाईँ परेसान हुनुपर्ने हुन्छ। त्यही कारणले गर्दा यो समय अवधिमा चाहिँ तपाईँले आफ्नो पिता र पितासँग जोडिएको लाइन जुन छ त्यो विशेष गरी बाबा र चाहिँ हजुरबाकै नाम थर आदिको चाहिँ प्रयोग हुन्छ। यी चिजहरूलाई चाहिँ तपाईँले अक्षर अक्षर हेरेर चेक गरेर चाहिँ डकुमेन्ट बनाउनुहोस् ताकि तपाईँले विदेश यात्रामा धोका खान नपरोस्। र तपाईँ चाहिँ यदि कामदार भिसामा चाहिँ जाँदै हुनुहुन्छ यदि भने यो समय अवधि कामदार भिसामा जाने व्यक्तिहरूले चाहिँ विशेष ख्याल के गर्नुपर्छ भन्दा यो समय अवधिमा चाहिँ तपाईँहरूले चाहिँ कोही कुनै व्यक्तिले चाहिँ आर्थिक लेनदेनको कुरा गर्यो यदि भने अत्यन्तै भरपक्व तरिकाले चाहिँ लेनदेन गर्नुपर्ने हुन्छ। र हुनसक्छ तपाईँले गर्ने लेनदेनमा चाहिँ कोही कुनै चाहिँ कागजात नबनाइकन चाहिँ लेनदेन चाहिँ नगर्नुहोस्, जुन तपाईँको लागि चाहिँ राम्रो रहँदैन। अत्यन्तै भरपक्व तरिकाले भरपक्व मान्छेको सहायतामा चाहिँ सहारा लिएर चाहिँ तपाईँले चाहिँ काम गर्नुभयो भने तपाईँ झमेलामा पर्नबाट जोगिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँ वृश्चिक लग्न तथा वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँ चाहिँ अध्ययनका लागि विदेश यात्रा गर्न चाहनु भएको छ र तपाईँले डकुमेन्ट बनाउँदै हुनुहुन्छ यदि भने यो समय अवधिमा तपाईँले बनाउने डकुमेन्टमा विशेष गरी तपाईँको बाबाको तर्फबाट बन्ने कागजात जो हुन्छ कामसँग सम्बन्धित त्यो चाहिँ डकुमेन्टमा भएको त्रुटिका कारणले गर्दा अथवा तपाईँले चाहिँ आफ्नो बाबाको डकुमेन्ट नपुगेका कारणले गर्दा तपाईँको लागि बनाइएको डकुमेन्ट बाबाका तर्फबाट चाहिँ बन्ने डकुमेन्ट नपुगेको कारणले गर्दा समस्या सिर्जना गर्न सक्छ। त्यो कारणले गर्दा अत्यन्तै सावधानीपूर्वक चाहिँ तपाईँले डकुमेन्ट बनाउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ यदि कोही कसैले हुन्छ नि किर्ते कागजात गरेको खण्डमा चाहिँ है वृश्चिक लग्न तथा वृश्चिक राशिको व्यक्तिको चाहिँ विदेश यात्राका लागि बनाएको कागजात किर्ते बनाउनु भएको छ यदि भने तपाईँको त्यो जुन किर्ते कागजात बनाउनु भयो नि त्यही चिजकै कारणले गर्दा भिसा नलाग्ने समस्या हुनसक्छ। त्यो कारणले गर्दा बरु बिस्तारै राम्रोसँग प्रक्रिया पुऱ्याएर चाहिँ तपाईँले कागजात बनाएर चाहिँ ट्राई गर्नुभयो यदि भने तपाईँलाई सहज हुन्छ। त्यसै गरी विदेशमा चाहिँ कमाउनका लागि भनौँ न विशेष गरी अध्ययनका लागि नभइकन कामकाजका लागि अथवा चाहिँ कामदार भिसामा जानेहरूले चाहिँ यो समय अवधि चाहिँ अलिकता चाहिँ ख्याल गर्नुपर्ने चिज के छ त भन्दा कर्म क्षेत्रमा तपाईँ जुन कर्म क्षेत्रमा जुन कामका लागि भनेर जानुहुन्छ नि त्यो कामसँग सम्बन्धित डकुमेन्टहरू चाहिँ तपाईँले चाहिँ सकभर किर्ते नगरिकन बनाउनु होला है। जस्तो कतिपय ठाउँमा तपाईँहरू कुक भिसामा जानुहुन्छ होइन, कतिपय ठाउँमा विभिन्न चाहिँ भिसाहरूमा जाने बेलामा चाहिँ किर्ते कागजात नगरिकन जानु होला, अन्यथा किर्ते कागजातकै कारण भोलिका दिनमा समस्या पर्ने अवस्था पनि सिर्जना गर्छ। र छुट्टीमा आएर जाने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो डकुमेन्टलाई अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँ चाहिँ नि आफ्नो डकुमेन्ट कहाँ छन्, कस्तो अवस्थामा छन्, बेला बखत चाहिँ अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। र तपाईँको घरमा चाहिँ कोही कुनै अतिथिहरू आउने जाने अधिक पाहुनाहरू लाग्ने खालको घर छ यदि भने चाहिँ विशेष आफ्नो डकुमेन्टको चाहिँ सुरक्षा गरेर चाहिँ राख्नुहोला। यदि तपाईँ चाहिँ धनु लग्न तथा धनु राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँले बनाउने कागजात जुन छ नि त्यो कागजात तपाईँका लागि बन्ने कागजात जो पिताको चाहिँ नाम थर एवं पिताको तर्फबाट चाहिँ पिताको नामसँग जोडिएर कोही कुनै चाहिँ यस्तो मिस्टेक हुनसक्छ कागजातमा, जसको कारण चाहिँ तपाईँको वैदेशिक यात्रामा चाहिँ समस्या पर्न सक्छ। त्यही कारणले गर्दाखेरि एकदमै ख्याल गरेर चाहिँ डकुमेन्ट बनाउनु होला। र त्यसै गरी अध्ययनको डकुमेन्ट पनि तपाईँले अत्यन्तै ख्याल गरेर चाहिँ बनाउनु पर्ने हुन्छ, अक्षर अक्षर पढेर। यदि तपाईँहरू कोही चाहिँ कामदार भिसामा चाहिँ जाँदै हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँहरूलाई चाहिँ मिल्ने सूचना जुन हुन्छ नि, जस्तो तपाईँले कहीँ कतै अप्लाई गर्नुभयो, भिसा आयो भनेर भन्दै गर्दा भिसा आयो तपाईँको पैसा हालिदिनु भन्ला र चाहिँ तपाईँलाई भिसा पठाइदियो भन्दाखेरि चाहिँ तपाईँलाई पठाउने भिसा चाहिँ डुप्लिकेट भिसा हुन सक्ने, जुन फ्रड गरेको चाहिँ भिसा हुनसक्छ। त्यो कारणले गर्दा अत्यन्तै सावधानीपूर्वक विचार गरेर मात्रै तपाईँले चाहिँ धन पैसो आदि दिनुहोला है। यदि तपाईँ चाहिँ मकर लग्न तथा मकर राशिको व्यक्ति हुनुहुन्छ र चाहिँ तपाईँ यो समय अवधिमा अध्ययनका लागि चाहिँ बाहिर ट्राई गर्दै हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँले अचानकै कोही कुनै चाहिँ परिवर्तित नियम कानुनको शिकार त तपाईँ निश्चित बन्नुहुन्छ। र यसमा चाहिँ तपाईँको किर्ते गरेर बनाइएको कागजात जुन हुन्छ नि, त्यही कागजातमा देखिएको समस्याका कारण चाहिँ तपाईँको वैदेशिक यात्रामा समस्या सिर्जना गर्ने भएको कारणले गर्दा तपाईँले चाहिँ कागजात बनाउँदा एकदमै ख्याल गर्नुपर्छ। विशेष गरी स्टेटमेन्टसँग सम्बन्धित कागजातमा हुने त्रुटि तपाईँका लागि चाहिँ खराब साबित हुनेछ र तपाईँको स्टेटमेन्टसँग सम्बन्धित चाहिँ कागजात यदि किर्ते भएको खण्डमा हैन, झुटो कागजात भएको खण्डमा चाहिँ यो चिजले चाहिँ तपाईँलाई समस्यामा पार्न सक्छ। त्यही कारणले यो समय अवधिमा अत्यन्तै ख्याल गर्नुपर्छ। त्यसै गरी यदि चाहिँ तपाईँ कुम्भ लग्न तथा कुम्भ राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँले यदि कोही कसैसँग पार्टनरसिपमा चाहिँ काम गरिराखेको कागजात बनाएर, जस्तो बाबाको पेसा व्यवसाय चाहिँ कसैसँग पार्टनरसिपमा भएको कागजात बनाएर चाहिँ तपाईँले पेश गर्नुभएको छ यदि भने यो समय अवधिमा चाहिँ त्यो पार्टनरसिपसँग सम्बन्धित बनेको कागजातमा देखिएको समस्याका कारणले गर्दा तपाईँको वैदेशिक यात्रामा समस्या सिर्जना हुनसक्छ। त्यो चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्छ। यदि चाहिँ कामकाजका लागि बाहिर जानेहरूले चाहिँ यो समय अवधिमा चाहिँ तपाईँलाई चाहिँ जो मिडिएटर जो छ नि तपाईँको हो, त्यो व्यक्तिले चाहिँ गरेको गल्तीको कारण चाहिँ तपाईँ चाहिँ फस्ने अवस्था बन्न सक्छ है। त्यो कारणले गर्दाखेरि यो समय अवधिमा आफूले जो व्यक्तिसँग काम गरिएको छ त्यो व्यक्तिलाई चाहिँ पूर्ण रूपमा आँखा चिम्लेर भरोसा नगर्ने, कोही कुनै डकुमेन्ट आदि आफूले सम्बन्धित निकायमा अथवा चाहिँ जानकार व्यक्तिसँग चेक गरेर गराएर मात्रै चाहिँ तपाईँ चाहिँ विदेश यात्राको तयारी गर्नुभयो यदि भने तपाईँ लफडामा पर्नबाट जोगिनुहुन्छ। र यो समय अवधिमा चाहिँ यदि तपाईँ कुम्भ लग्न तथा कुम्भ राशिको व्यक्ति हुनुहुन्छ र तपाईँले विदेश यात्रा गर्दै हुनुहुन्छ, तपाईँलाई कोही कसैले मेरो यो सामान लग्दे होइन यस्तो भन्यो यदि भने चाहिँ सकभर अर्काको सामान नबोक्नु तपाईँको लागि लाभप्रद रहन्छ। अर्काको सामान बोक्दै गर्दा तपाईँ हुनसक्छ कोही कुनै सरकारी झमेला आदिमा पर्न पनि सक्नुहुन्छ है। यो कुरो चाहिँ विशेष ख्याल गर्नुपर्छ। त्यसै गरी यदि तपाईँ चाहिँ मीन राशि तथा मीन लग्नको व्यक्ति हुनुहुन्छ र तपाईँ चाहिँ अध्ययनका लागि विदेश यात्रा गर्ने बारेमा सोच्दै हुनुहुन्छ अथवा डकुमेन्ट बनाउँदै हुनुहुन्छ यदि भने चाहिँ तपाईँले काम गर्ने स्थानको अथवा मैले कोही कुनै स्थानमा काम गरिराखेको छु भनेर चाहिँ तपाईँले डकुमेन्ट आदि बनाएर पेस गर्दै हुनुहुन्छ यदि भने त्यो डकुमेन्टमा चाहिँ तपाईँको त्रुटि आउन सक्छ। त्यो कुरालाई चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्छ। अनि अर्को कुरा, यदि तपाईँ चाहिँ डिपेन्डेन्टमा चाहिँ जानका लागि डकुमेन्ट निर्माण गरिरहनु भएको छ यदि भने पनि यो डिपेन्डेन्टका लागि चाहिँ तपाईँको पार्टनर जुन छ नि, तपाईँको पार्टनरको चाहिँ नि कागजातमा भएको त्रुटिका कारणले गर्दा तपाईँको चाहिँ वैदेशिक यात्रामा समस्या सिर्जना गर्छ, चाहे अध्ययनका लागि होस् चाहे चाहिँ रोजगारका सिलसिलामा किन नहोस्। यो कुरो चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्छ। यदि तपाईँले चाहिँ मैले बताएको यो कुरालाई चाहिँ ख्याल गरेर चाहिँ तपाईँले अगाडि बढ्न सक्नुभयो भने तपाईँको विदेश यात्रामा चाहिँ आउन सक्ने सम्भावित समस्याबाट तपाईँ जोगिन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँलाई के बताउन चाहन्छु भन्दा सकभर यो जुन 14 गतेबाट भाद्रको 14बाट असोजको 14को बिचमा चाहिँ तपाईँले कोही कुनै नयाँ अप्लाई गर्ने चिजलाई चाहिँ अप्लाई गर्दै हुनुहुन्छ भने अत्यन्तै सावधानीपूर्वक चाहिँ तपाईँले चाहिँ अप्लाई गर्नुहोला। सम्पूर्ण चिज बुझेर आफ्नो कागजात आदिलाई चाहिँ अत्यन्तै ध्यानमा राखेर मात्रै तपाईँले चाहिँ आफ्नो डकुमेन्ट पेस गर्ने अथवा तपाईँले चाहिँ कोही कुनै चाहिँ अप्लाई गर्ने आदि चाहिँ गर्नुहोला। र यो बिचमा यदि तपाईँ चाहिँ विदेशमा रहनुहुन्छ, बस्नुहुन्छ अथवा चाहिँ तपाईँ अध्ययनका लागि विदेश जाँदै हुनुहुन्छ अथवा तपाईँ चाहिँ छुट्टीमा आउजाउ गर्दै हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँले जाने बेलामा अर्काका